रे कान्छा रे तिमीतिरै ध्यान जान्छ रे, कान्छा रे कान्छा रे तिमीतिरै ध्यान जान्छ रे। डर लाग्दै भए पनि गरियो, डर चाहिँ लाग्छ क्यामेरा आफूतिर फोकस भएपछि।
साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। मन त अब हिरो हुन, मोडलिङ गर्न, क्यामेरामा देखिन अब कसलाई मन पर्दैन होइन, मन त पर्छ।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा हुनुहुन्छ अस्ति भर्खरै रिलिज भएको गीत कान्छा रे। सोही गीतका गायिका मेरो साथमा हुनुहुन्छ गीता राई र हाम्रो अहिले भर्खरै गीत अझै पनि ट्रेन्डिङमै छ एक कान दुई कान मैदान, जसको जुन गीतको सङ्गीत चाहिँ भीम विशीले गर्नुभएको थियो, उहाँ पनि आज मेरो साथमा हुनुहुन्छ। एकदमै ब्युटिफुल कपाल भनौँ अहिलेलाई चाहिँ गीता राई अनि भीम विशी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई रमाइलोसँग स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
ठिकै छ।
अस्ति भर्खरै गीत रिलिज गर्नुभएको छ कान्छा रे, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ दर्शकहरूबाट?
हजुर, अहिलेसम्मको रेसै हेर्दा चाहिँ राम्रै नै लागिरहेछ होइन, राम्रै भइरहेछ। अब कस्तो हुन्छ हेरौँ।
हजुर आफै पनि डान्स गर्नुहुँदो रहेछ होइन?
मेरो पहिलो गीत चाहिँ अब यो दोस्रो भयो होइन।
फर्स्ट।
डान्स भन्नाले त्यस्तो साह्रो नाच्न त आउँदैन, तैपनि यसमा चाहिँ म आफैले नै गरेको छु, आफैले नै गरेको।
कतिको गाह्रो हुँदो रहेछ नाच्न चाहिँ?
नाच्न गाह्रो त हुन्छ जे काम पनि गर्नको लागि, तर त्यति धेरै साह्रो गाह्रो पनि लागेन। सुरु सुरुमा गाह्रो भएको थियो, गर्दै गएपछि ठिकै लाग्यो।
गाउन गाह्रो हुँदो रहेछ कि नाच्न गाह्रो हुँदो रहेछ?
गाह्रो त दुइटै दुइटै गाह्रो हुन्छ।
भीम विशीजी, तपाईँको पनि गीत रिलिज भएको छ, अझै पनि ट्रेन्डिङमै छ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ अब स्पेसल अब मेरो तर्फबाट एकदमै धेरै thanks भन्न चाहन्छु र हाम्रो एकान दुई कान मैदान टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यो माया दिएर अहिले हामीलाई ट्रेनिङमा ल्याइदिनु भयो, गीतको चर्चा परिचर्चा दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै thanks भन्न चाहन्छु।
विशेष गरेर चाहिँ टिकटकमा धेरै हिट छ होइन तपाईँको गीत?
टिकटक चलिरहेछ राम्रो।
हजुर आफूले गर्नुभयो कि नै?
गरेको थिएँ। खास मलाई भाउजूले भने जस्तो एक्टिङ त खासै आउँदैन मलाई, गाह्रो हुँदो रहेछ एक्टिङ गर्न, तर एकदमै सुरुमा बनाइसकेपछि कति 50 कि 60वटा मात्र हटाएँ, त्यो लाज लाग्यो, डिलिट हानिदिएँ।
हजुरको गीत चाहिँ के छ टिकटकमा कतिको चलिरहेछ?
टिकटकमा पनि राम्रै भइरहेको छ।
अहिले ट्रेन्ड नै टिकटकको छ होइन, टिकटकमा गीत हिट हुने बित्तिकै दर्शकहरूले खोजी खोजी युट्युबमा जानुहुन्छ।
हजुर, टिकटकमा एकदमै राम्रो गइरहेछ।
गइरहेको छ। र तपाईँहरूको पहिला पनि सँगै सहकार्य गर्नुभएको थियो होइन?
हजुर, सँगै गरेको थियौँ हामीले।
योभन्दा पहिलाको गीतमा चाहिँ भाइसँग गरेका थियौँ हामीले होइन। त्यसमा चाहिँ प्रताप दाससँगको भोकल थियो मेरो, एरेन्ज म्युजिक चाहिँ भाइले गर्नुभएको थियो। अनि अहिले चाहिँ सन्तोष सरले गर्नुभयो यो गीतमा चाहिँ।
पहिलाको गीतभन्दा अहिलेको गीतबाट बढी राम्रो रेस्पोन्स पाउनुभयो या पहिला प्रताप दाससँग गाउँदाखेरिकै गीतबाट राम्रो रेस्पोन्स पाउनु भएको थियो?
त्यो चाहिँ यस्तो हुन्छ, त्यो पहिलोपटक भएर पनि होला सायद होइन, त्यसलाई पनि नराम्रो त भन्न मिलेन, ठिकै नै छ होइन। तर अब यो भर्खर सुरु भएको छ, हेरौँ कस्तो हुन्छ।
कसरी सुरुवात गर्नुभयो गीत सङ्गीतमा चाहिँ?
गीत सङ्गीतमा सुरुवात भन्दा पनि पहिला जति बेला युएसए गएको थिइनँ म होइन, यहीँ रहँदाखेरि सिक्दै थिएँ, अलिअलि सिक्थेँ, कहिलेकाहीँ जान्थेँ।
पहिला तपाईँ युएसमा बस्नु भएको?
अहिले पनि उतै बस्छु म।
अहिले हाल नेपाल आएर गीतलाई फेरि तपाईँले प्रायोरिटी दिइराख्नु भएको छ।
हजुर, त्यसकै लागि नै अब त्यहाँ गएपछि पनि अब माया मान्न सकेन भनौँ न, नेपाली म्युजिक गीत सङ्गीत होइन। त्यो यस्तो पनि होला सायद, रहर भन्दा पनि अब गर्नुपर्छ भन्ने पनि हो होइन। त्यसमा अब विशेष गरी हजुरले साथ दिनुभयो, गर न त भन्नुभयो, त्यही भएर अस्ति फेब्रुअरीमा आएको बेला भाइसँग गऱ्यौँ त्यो। अनि अहिले यो चाहिँ दोस्रो गीत।
अब भीम विशीजीसँगको सहकार्य कहिले त?
अब फेरि नेपाल आउँदाखेरि
अब फेरि दोस्रो पटक।
फेरि जाँदै हुनुहुन्छ?
फेरि जाँदैछु, अनि फेरि आउँछु, त्यसपछि हुन्छ।
दसैँ त यतै दसैँ मनाएर जानुहुन्छ कि नमनाएर?
होइन, दसैँ म पर्सि जाँदैछु, 24 तारिक।
ए, दसैँ भनेपछि व्यस्तै हुन्छ तपाईँको। भीम विशीजीको कता हुन्छ दसैँ?
मेरो त गाउँमै हुन्छ, घरमै।
कताको चेलो पर्नुभयो?
म सुदूरपश्चिम।
सुदूरपश्चिमको। सुदूरपश्चिमतिर चाहिँ कतिको खाइरहेछ गीतले?
राम्रो भइरहेछ, यता रेस्पोन्सहरू आइरहेछ मिडिया साथीहरूको अनि यताको फ्यान साथीहरू जति पनि मलाई माया गर्ने हुनुहुन्छ होइन, उहाँहरूको अहिलेसम्मको गीतहरूमा सबैभन्दा राम्रो रेस्पोन्स दिनुभएको छ सबैले।
सङ्गीत गर्नुभएको छ हजुर आफैले होइन, आशिष सचिनसँग। आचललाई राख्नु भएको छ अनि कार्टुन क्रुजको टिमलाई राख्नु भएको छ होइन, अझै पनि ट्रेन्डिङमा छ। र तपाईँको गीतको भ्युज चाहिँ कति गयो?
अहिले नै त मैले हेरेको छैन कति गयो होइन, भाइले हेर्नुभयो होला सायद कति गएछ।
भ्यू चाहिँ आज एक दिन भयो, लगभग लाख क्रस हुँदैछ।
हुँदैछ भने चाहिँ रेस्पोन्स पाइराख्नु भएको छ। हुन्छ, अहिलेलाई चाहिँ हामी कान्छारी भन्ने गीत सुन्छौँ नि।
यो अहिले जुन रिलिज भएको कि थोरै मात्रै।
हजुर।
कान्छा रे कान्छा रे तिमीतिरै ध्यान जान्छ रे, कान्छा रे कान्छा रे तिमीतिरै ध्यान जान्छ रे, सुटुक्क आयो मेरो मनमा छोयो नि मेरो तनमा, भूकम्प नै गयो मनमा रे। यही छ, यस्तै हो थोरै।
लजाउनु भएको?
अलिकति क्यामेराको अगाडि डर लाग्छ कि मलाई।
क्यामेराको अगाडि डर लाग्छ अनि फेरि क्यामेराको अगाडि चाहिँ डान्स कसरी गर्नुभयो त?
त्यति बेला पनि डराएको थिएँ बेसरी नै, एकदमै नर्भस भएको थिएँ होइन।
कतिको गाली खानुभयो?
गाली अलिअलि
डाइरेक्टरहरूले त गाली गर्नुहुन्छ नि होइन, भन्ने बित्तिकै गर्न जानेन भने धेरै टेक लियो भने।
गर्नुहुन्छ। फेरि हाम्रो कस्तो थियो भने त्यहाँ टाइम पनि एकदमै उयोमा सघाउनु पर्ने थियो होइन, त्यही हुनाले गर्दाखेरि डर लाग्दै भए पनि गरियो। डर चाहिँ लाग्छ क्यामेरा आफूतिर फोकस भएपछि।
नर्भस हुनुभयो।
एकदमै
फ्यामिली चाहिँ कता हुनुहुन्छ तपाईँको? उतै हुनुहुन्छ?
उतै नै हो हामी।
हस्बेन्डले के भन्नुहुन्छ?
हस्बेन्ड यसको लागि विशेष त उहाँ एकदमै उहाँको साथ र सहयोग थिएन भने त म यो गर्ने सम्भव थिएन होइन, यो गर्नै सक्दिनँ थिएँ।
गीत सङ्गीतलाई कतिको प्रायोरिटी दिनुहुन्छ उहाँले चाहिँ?
एकदमै सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म र अब आउने दिनमा पनि रेगुलर गर भनिरहनु भएको छ।
उहाँले हेर्नुभयो तपाईँको कान्छाले गीत?
हेरिसक्नुभयो,
के भन्नुभयो, कस्तो रेस्पोन्स दिनुभएको थियो?
राम्रो गर्यौ भन्नुभएको छ।
भीमजीको बतासेको गीत के छ?
अब मेरो निर्माया भन्ने गीत आउँदैछ, निर्मायाको चाहिँ तयारी हुँदैछ, अबको प्रोजेक्ट त्यही हो मेरो। अब
तपाईँको पनि गीत सुनिहालौँ न, ट्रेन्डिङमै छ होइन।
ओके, कोसिस गर्छु। अब यसको सिङ्गर हुनुहुन्छ आशिष सचिनजी,
मेलिना राई।
लिरिसिस्ट हुनुहुन्छ हिमांशु रायमाझी, एरेन्जर उदयराज पौडेल, लिरिसिस्ट मेरो बहिनी हिमांशु रायमाझीले गर्नुभएको छ होइन। मैले म्युजिक भरेको थिएँ, गाउँछु थोरै है। हो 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 फुलबुट्टे रात चोलीमा छ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एक दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एक दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। Thank you.
कहिले त्यस्तो भएको छ तपाईँको चाहिँ?
प्रायः भइरहेको हुन्छ, त्यही भएर त्यो दिमागमा ठ्याक्कै त्यही लिरिक बसेको कारणले कम्पोजको फिल पनि एकदम आनन्द तरिकाले आएको थियो। त्यो भएको कारणले होला सायद गीत मन पराइदिनु भयो अडियन्सले।
तपाईँको चाहिँ हेर्दा झट्ट हेर्दाखेरि इन्डियन लुक्स देखिन्छ होइन, के छ मोडलिङतिर चाहिँ?
My God, त्यस्तो सोचेको चाहिँ छैन मैले।
सङ्गीततिर त
म फेरि सबै चिज छोडेर फेरि अझ मोडलिङतिर आयो भने फेरि यता म्युजिक करियर होइन डामाडोल हुनसक्छ, त्योभन्दा ठिक छ, खुसी छु म।
जस्तो तपाईँलाई त्यो मन छ होइन मोडलिङतिर जानलाई?
मन त छ, तर अब सबैतिर अब हात हाल्दाखेरि फेरि यता बिग्रिन्छ भन्ने डरले मात्र हो। मन त अब हिरो हुन, मोडलिङ गर्न, क्यामेरामा देखिन अब कसलाई मन पर्दैन होइन, मन त पर्छ।
तपाईँको पुरै फ्यामिली उतै हुनुहुन्छ र तपाईँ पनि जाँदै हुनुहुन्छ, किन धेरै तपाईँ युएसतिर नै बस्नुहुन्छ कि?
हजुर। धेरै नै भन्दा पनि गएदेखि फर्स्ट टाइम चाहिँ म अस्ति फेब्रुअरीमा नै आएको थिएँ होइन, अलमोस्ट 6 वर्ष, 6 इयर्स, 6 वर्षमा फर्केँ। त्यसपछि फेब्रुअरीमा त्यो गीत गरेर गएपछि चाहिँ अहिले एक महिना भयो बिस्तारै।
कति भयो म्युजिक फिल्डमा लाग्नु भएको चाहिँ?
फिल्डमा लागेको भन्दा पनि पहिला म त्यतातिर अब सिक्दै गर्दाखेरि कुनै त्यस्तो रेकर्ड गर्नेहरू त्यस्तो त केही पनि गरिनँ होइन, यहाँ बस्दा पनि। र त्यहाँ गएर पनि अलिकति असम्भव नै हुन्छ त्यहाँ चाहिँ अब काम भन्ने होइन, बच्चा बच्ची यता त त्यो त्यस्तै नै हुन्छ। जे होस् त्यतातिर ध्यान नगएको होइन, तर समय अभाव नै भयो भन्नु पर्ला।
युएसतिर पनि प्रोग्राम त हुन्छ नि होइन, कतिको हिँड्नुहुन्छ प्रोग्रामतिर?
एकदमै भइरहेको हुन्छ।
गइरहेको हुन्छौँ। हाम्रो त्यहीँ ग्रेटर अस्टिनले जहिले पनि अब दसैँ तिहार तिज होइन यस्तोमा अब गरिरहनुहुन्छ, गइरहेको हुन्छौँ। नेपाली कलाकारहरू आउनुहुन्छ।
कता रमाइलो, यता नेपाल रमाइलो कि युएसतिर रमाइलो?
त्यसको हिसाबले रमाइलो त नेपाल नै लाग्छ मलाई।
कतिको घुलमिल हुन सक्नुभयो सुरुमा युएसतिर जाँदा चाहिँ?
सुरुमा जाँदाखेरि त अब एकदमै उयो हुन्छ, कस्तो हुन्छ भने त्यो एरियातिर फेरि हामी जाने बेलामा नेपालीहरू एकदमै कम हुनुहुन्थ्यो होइन, अलिक गाह्रो भएको थियो सुरु सुरुमा चाहिँ। अब पछाडि बानी पनि पर्दै गयो, काम यता गऱ्यो उता गऱ्यो अनि
पछि त नेपालको याद आउनै छोड्यो होइन?
नेपाल एकदमै होइन, नेपालको याद भन्दा मैले एक महिनासम्म चाहिँ उहाँलाई भनेको थिएँ टिकट काटिदिनु, म चाहिँ नेपालै जान्छु भनेको थिएँ उहाँलाई।
एकदम गाह्रो भयो सुरुमा चाहिँ। हुन्छ, हामी अहिले चाहिँ भीम बेसीजीसँगको सहकार्य होइन, प्रताप दासजीले गाउनुभएको गीतसँगै अहिले चाहिँ त्यो गीत सुन्छौँ नि, पहिलाको सुरुमा गर्नुभएको।
त्यस्तो भएको थियो पहिलाको।
स्टार्ट म गरिदिउँ।
हुन्छ,
भाइले नै गरिदिनु ल।
मुहारमा सधैँ तिम्रो खुसी छरिरहँ।
यति चोखो मिठो माया जन्म जन्म गरिरहँ।
Thank you.
त्यति नै दियो,
यति नै हो।
थोरै मात्रै गाइदिएको मैले।
म त अझै होला भनेर सुनिरहेको थिएँ, कति मिठो लागेर।
ए
छोटो छोटोमै सिद्ध्याएको।
छोटोमै सकाइदिएको अब।
यति पनि भएन कि अब मजै आएन हामीलाई र हाम्रो दर्शकहरूलाई, सुन्ने दर्शकहरूलाई पनि।
तिमीसँगै रमाऊ, तिमी भित्रै हराऊ, तिम्रै तस्बिर दिलमा सजाऊ, तिम्रै नजिक आऊ, खाली सिउँदो रङ्गाऊ, जुनी जुनी तिम्रै हुन पाऊ। हो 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 हो।
अब बढी तपाईँले आधुनिक गीतहरूलाई नै रुचाउनुहुन्छ?
आधुनिक भन्दा पनि अब एउटा एउटा नै भएको छ होइन। अहिले अब आयो डान्सिङ बिटको यो एउटा गीत भयो एउटा। मलाई मन त सबै किसिमकै पर्छ, प्रायः सबै सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु होइन।
लोकदोहोरी कतिको गाउनुहुन्छ?
दोहोरीहरू त मैले गाएको छैन आजसम्म, सुन्न चाहिँ सुन्छु तर सुन्न चाहिँ सुन्छु, रमाइलो लाग्छ होइन।
हो, कसको धेरै सुन्नु भएको छ?
अनि खासै यसकै भन्ने पनि हुँदैन मलाई, हेरिरहेको हुन्छु सुनिरहेको हुन्छु।
भीम
तर मैले आजसम्म कसैको पनि गीत आधुनिक होस् दोहोरी होस् त्यस्तो गीतहरू कहिल्यै पनि काहीँ पनि गाएको छैन।
स्टेजतिर जानुभयो भने पनि गाउनु हुँदैन अरूको गीत?
गाएको छैन कसैको पनि। किनभने सुरु सुरुमा मैले यस्तो लाग्थ्यो कि कहिले अब गाएँ भने आफ्नै गाउँछु, नत्र भने त्यो ट्राई नै गर्दिनँ यस्तो लाग्थ्यो। कसै आजसम्म मैले गरेको छैन कसैको पनि।
तपाईँले गीत गाउनुभन्दा अगाडि कहिले स्टेज प्रोग्रामतिर जाँदाखेरि
छैन, त्यस्तो पनि छैन। यहीँ हुँदा पनि गरिनँ मैले, त्यहाँ पनि कहिल्यै गरिनँ।
डान्स सिकेर आउनु भएको हो?
डान्स भन्नाले सिकेको पनि होइन, पहिला पहिला अब अलिअलि नाचिन्थ्यो होइन, त्यहाँदेखि अब धेरै पहिलाको कुरा हो, स्कुल पढ्दातिरको। त्यसपछि त यतिकै थियो। अहिले आएपछि चाहिँ सिक्नुभन्दा पनि हाम्रो जो कोरियोग्राफर सर हुनुहुन्छ दिलीप सर, उहाँसँग चाहिँ केही दिन चाहिँ लिएको थिएँ क्लास। क्लास भन्नाले यही गीतको प्र्याक्टिस गराउनु भएको थियो उहाँले चाहिँ। तर त्यस्तो खासै डान्स क्लासहरू लिने गर्ने त्यस्तो चाहिँ छैन,
अब सिक्नुहुन्छ कि सिक्नुहुन्न? आफूले पनि डान्स गर्नुहुँदो रहेछ, के छ सोच?
त्यो चाहिँ सोच्नुपर्छ होइन। यसमा चाहिँ यस्तो थियो कि मैले गाएँ होइन, खासै म आफै नै मोडलिङ गर्छु त्यो चाहिँ खासै दिमागमा थिएन। उहाँले नै अब भनेपछि होस् न त भने जस्तो पनि भयो।
र अब हामी अन्तिम अन्तिममा छौँ होइन, भर्खरै मात्र गीत रिलिज गर्नुभएको छ कान्छारे।
हुन्छ।
कान्छारे भन्ने गीत तपाईँहरूले सर्च गर्नुभयो भने पनि OSRबाट आउट भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई, हेरेर बस्नुहुने दर्शकहरूलाई?
सबैजना दर्शकहरूलाई आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमी तथा दीपावलीको शुभकामना दिन चाहन्छु होइन। अनि अब यो गीत भर्खरै रिलिज भएको छ, हेरिदिनुहोस्, सुनिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ। सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि विशेष गरी भाइलाई अब उहाँले जे जति गर्नुभएको छ होइन, पहिलाकोमा पनि अब उहाँसँगै काम गरियो त्यो त गरिहाल्नु भयो। अनि अहिलेकोमा पनि जे जति गर्नुभएको छ त्यसमा चाहिँ सबै अब भाइले नै गर्नुभएको छ होइन। Thank you so much भन्न चाहन्छु। अनि दिकपाल कार्की उहाँलाई पनि thank you. अनि हाम्रो क्यामेराम्यान दिलीप सरदेखि लिएर सबै टिमलाई पनि thank you भन्न चाहन्छु।
तर कस्तो भाइ भन्नुहुन्छ तर बहिनी जस्तो देखिने।
उहाँ अब अलि मेन्टेन गर्नुभएको छ उहाँले।
दाइको सानोले हो नि त भाउजू।
अब
अब अहिले मोटाएँ होइन?
हामी ए बुढेसकाल लागिसक्यो हामीलाई, त्यही भएर होला।
सिङ्गल कि मिङ्गल तपाईँ?
म सिङ्गल हो।
बुढेसकाल लागिसक्यो भन्नुभयो नि त, अनि त्यही भएर सोध्न मन लाग्यो। र अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा स्पेसली रमाइलो छ टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु। विशेष गरी हजुरलाई, उत्सवजीलाई, सबैलाई thank you भन्दै जति पनि अडियन्स हुनुहुन्छ, हामी आज अब कान्छारेको गीत प्रमोसनमा आएको थियौँ। आशा छ सबैले अडियन्सले एकचोटि युट्युबमा गएर हेरिदिनु हुनेछ, आशा छ माया गरिदिनुहुन्छ। अनि सँगै मेरो गीत पनि बजारमा छ होइन, एकान दुई कान मैदान, त्यो गीतलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। नेपाली गीत सङ्गीत सम्झेर नेपाली गीत सङ्गीतलाई माया गरिरहेछौँ हामी। एउटा गीतको माध्यमबाट हामीले एउटा आफ्नो देशलाई ठाउँ ठाउँसम्म चिनाउने कोसिस गरेको छौँ होइन, त्यो चिजलाई एप्रिसिएट गरिदिनु होला भन्न चाहन्छु। अनि आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको शुभकामना।
हजुरलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। समय दिनुभयो
Thank
Thank you so
त्यसको
you so much.
much, thank you so much.
लागि धेरै धेरै धन्यवाद।